के नेपाली महिला फुटबल पनि सकिएको हो त? भारतमा जारी त्रिनेसन फ्रेन्डली म्याचमा नेपालले इरान विरुद्ध 3-0 को हार बेहोरेको छ र नेपालले फर्स्ट हाफसम्म ड्र ड्र खेलेको थियो र सेकेन्ड हाफको 10 मिनटमा 3 गोल खायो र त्यही 3 गोलले हारेको छ। र यो 3 गोल खानुको जम्मा दुईटा कारण छन्, एउटा गोलकिपर, अर्को डिफेन्स। गोलकिपर एन्जेला तुम्बो सुब्बा पछिल्ला 3-4वटा म्याच तपाईँले उठाएर हेर्नुहुन्छ भने यो रिपिटेडली मिस्टेक देखिरहेको थियो। गोलकिपर अवेरनेस र बल रिडिङ, दुईटा गोल त्यसरी नै खायौँ, एउटा फ्री किक गोल, एउटा लङ रेन्ज सट। अनि त्यसपछि लिएर अर्को जुन बिमला विकेको फिजिकल ब्याटल यति नराम्रो हुन्छ नि, यति ब्लन्डर मिस्टेक त हामीले डिफेन्सबाट एकदमै कम देख्न पाउँछौँ, अनि त्यो पनि नेसनल लेभलमा यति मिस्टेक भयो र त्यसपछि यही कुराले गर्दा हामी हार्न पुग्यौँ। तर ओभरअल रूपमा हामी म्याच किन हेर्छौँ र यत्रो लामो समयपछि म्याच हेर्छौँ, अनि त्यसपछि केही चेन्जेस भयो कि केही भयो कि प्लेयर डेभलपिङ कति भयो भनेर हेर्छौँ, बट नथिङ टु चेन्ज क्या। बरु नेपाल सेम फ्लोमा गइरहेको छ र आफ्नो क्वालिटी डाउन गर्दैछ होइन। स्क्वाडलाई हामीले गोल्डन एराको भन्यौँ र त्यो लेभलको छैन। यदि यो स्क्वाडबाट तपाईँले सावित्रा भण्डारी, साम्बा, प्रीति राईलाई निकाल्नुहुन्छ भने हामी युरोपको कुरा पर छोडिदिनुहोस्, साउथ एसियन टिम भन्दा अन्य कुनै टिम पनि हामीले हराउन सक्दैनौँ। अनि पछिल्ला 6-7वटा म्याच हेर्नुभयो भनेपछि नेपाली महिला फुटबल पनि ओह्रालो लागेको छ र हामी नेपाली हौँ र हामी इमोसनलमा भावनामा भग्छौँ, खेल हो हारजित हुन्छ भन्ने हुन्छ, तर केही पनि चेन्ज भएको छैन क्या, डेभलपिङ छैन। र यही हिसाबले गयो भने पुरुष फुटबलभन्दा कम नहोला भन्ने छैन, तर होप त्यो नहोस्।